चाहन्छु।
भएको पुँजी केही थियो, सबै भ्याइयो।
तनहुँ भिमादका खेमाकान्त मल्ल हरै बिजोक अवस्थामा रहेका छन्। तनहुँ जिल्ला भिमाद नगरपालिका वडा नम्बर 8 चैनपुर निवासी 40 वर्षीय खेमाकान्तको यो दुःखदायी अवस्था सायद खुल्ला आँखाले प्रत्यक्ष हेर्न समेत सकिँदैन होला। सुरुमा जिब्रोमा सानो घाउ आएर उपचार गर्न गएका मल्ल क्यान्सर भएको पत्ता लागेपछि जिब्रो काटेर फाल्नु पर्यो। यही गएको दशैंको टीकाको भोलिपल्ट भारतको उज्जैनमा अपरेसन गरिएको थियो। जिब्रो काटेर उपचार गरिएका मल्लको जिब्रोको घाउ निको भए पनि घाँटीमा सानो घाउ आएको न्युमा अहिले हेरि नसक्नु अवस्था भएको छ। आफू सकुशल हुँदा दुःखले काम गरेर कमाएको पैसा करिब 8-10 लाख रुपैयाँ उपचार गरेर सिद्धिसक्यो। मल्लकी पत्नी एम कुमारीले भन्नुहुन्छ, अब उपचार गर्ने पैसा छैन, बिरामी बेडमा छ, कसो गर्ने? उहाँ रुँदै भन्नुहुन्छ, मेरो श्रीमान बचाइदिनुहोस्, म श्रीमानलाई बचाउन चाहन्छु, सबैजनाले सक्दो सहयोग गर्नुहोस्।
सबैजनाले उपचार गर्नु, अलिअलि भनेर खर्च गरिदिनु, अलिअलि भनेर सहयोग गरिदिनु, मेरो बुढालाई बचाइदिनु भन्न चाहन्छु। मेरो टुटुटो छोरा, टिटिनो छोरा, तिनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। मेरो अब क्यान्सर लागेको, क्यान्सर भयो भन्नुहुन्छ सबैजनाले, सब अहिले भने सहयोग गरिदिनु, उहाँलाई बचाइदिनु भन्न चाहन्छु।
बिरामी अहिले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा छन्। उनको परिवारमा 3 जना छोरा रहेका छन्। एकपटक किमो चढाउँदा करिब 40,000 भन्दा बढी खर्च हुने गरेकाले घरको आर्थिक हैसियतले सम्भव नहुने भएपछि मल्लकी श्रीमती यति बेला चिन्तामा हुनुहुन्छ। उहाँ आफ्नो श्रीमानको उपचार गर्न चाहनुहुन्छ, श्रीमानलाई बचाउन चाहनुहुन्छ, तर उहाँको आर्थिक अभावले गर्दा बिरामी अस्पतालको बेडमै छटपटिरहनु परेको छ। बिरामी हेर्ने कुरुवा भौतारिनु परेको छ। यदि तपाईँ पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने एम कुमारीको छोरा बिउस मल्लको नाउँमा रहेको नेपाल एसबीआई ब्याङ्कको खाता नम्बर 199152431000078 मा आफूले सकेको रकम सहयोग गर्न सक्नुहुनेछ।
जसरी पनि सन्चो हुनुपर्छ। म हप्ता दसैँमा आउँछु। म केही न केही गरी तँलाई बचाउँछु भाइ भनेर मैले हिम्मत गरेर आएको हो। मसँग भएको पुँजी अनि इन्डियामा अपरेसन गर्दा सबै भ्याइयो। त्यही 30-40 हजार हामीले ल्याएको थियौँ, त्यो पनि भ्याइसक्यो। यहाँले भन्नुपर्छ, म जसरी पनि आर्थिक सङ्कलन गर्छु भाइ, म तँलाई बचाउँछु भन्नुभयो। हिम्मत आएको हो। पैसा चाहिँ ल्याएको छैन। अहिले अलिअलि ससुरालीले 5,000, 10,000, 20,000 सहयोग दिइरहनु भएको छ। अनि मेरो ठुलो दिदीले 50,000 दिनुभयो, भाउजूले 70-80 हजार ल्याउनु भयो। अनि भान्जीले फेसबुक लाइभमा हाल्नुभएको रहेछ, फेसबुकमा।